यदि जीवनमा पागलपन छैन भने, यदि तपाईँको सहकारी चलाइरहनु भएको छ या चाहिँ जीवनमा काम गरिरहनु भएको छ या जे काम गरिरहनु भएको छ त्यसमा पागलपन यही एउटा शब्द काफी छ सर। अरू कुरा लगेर बागमतीको किनारमा लगेर फ्याँकिदिनुहोस् अथवा चाहिँ त्यसलाई जलाइदिनुहोस् अथवा के गर्नुहोस्, तर एउटा यो शब्दलाई यहीँ तपस्या गर्नुहोस् सर। यही हो पागलपन सर। पागलपन मलाई सबभन्दा मनपर्ने मान्छे ब्रुसली सर। त्यो ब्रुसलीको कथा सुन्दाखेरि मैले तरकारी खाइरहेको थिएँ, त्यो तरकारी नै मैले फ्याँकिदिएँ, मलाई त्यति आन्दोलित गर्यो। मलाई लाग्छ तपाईँलाई पनि त्यति आन्दोलित गर्छ होला। 13 वर्षको एकजना केटा चोकतिर हो, चोकतिर केटा हो, चोकतिर भनेर चाहिँ चोकतिर निस्किरहेको थियो। त्यतिकैमा चाहिँ चारैतिरबाट चाहिँ एक जमात मान्छेहरू गुन्डाहरू आएर के काम बिराएको थियो कि थियो। त्यसपछि उसलाई चाहिँ फुटबल हाने जसरी हान्न थाल्यो। सुनिरहनु भएको छ कुरा? फुटबल हानिरहेको जसरी हानिरहेको थियो भने ब्रुसलीले माथि गएर कराएर चिच्याएर के भन्छ, ए तिमीहरूले मलाई फुटबल हाने जसरी हान्यौ, एक दिन पख म तिमीहरूलाई, एक दिन पख म तिमीहरूलाई कम्फ्यु सिकेर म तिमीहरूलाई धुल्लो पिठो बनाइदिन्छु, म धुल्लो पिठो बनाइदिन्छु। त्यो पागलपन थियो सर, त्यो जुनुन थियो सर, त्यो एउटा भूत सवार थियो सर, त्यो आन्दोलित हृदय थियो सर। त्यो बिजनेसमा पनि त्यो हृदय चाहिन्छ सर। डेल कम्पनीका माइकल डेलले त्यसै गरी जुनुनले आइबिएमलाई उड्डान उठान बनाइदिएको थियो सर। त्यो बिजनेस कहानी म तपाईँलाई पछि बताइन्छु। सुइचिरो होन्डाले 1949मा तपाईँको एउटा चाहिँ कम्पनी बनाइदिएर माइकल के अरे साइकल चलाइरहेको मान्छेले। यदि जीवनमा पागलपन छैन भने, यदि तपाईँको सहकारी चलाइरहनु भएको छ या चाहिँ जीवनमा काम गरिरहनु भएको छ या जे काम गरिरहनु भएको छ त्यसमा पागलपन यही एउटा शब्द काफी छ सर। अरू कुरा लगेर बागमतीको किनारमा लगेर फ्याँकिदिनुहोस् अथवा चाहिँ त्यसलाई जलाइदिनुहोस् अथवा के गर्नुहोस्, तर एउटा यो शब्दलाई यहीँ तपस्या गर्नुहोस् सर। यही हो पागलपन सर। पागलपन मलाई सबभन्दा मनपर्ने मान्छे ब्रुसली सर। त्यो ब्रुसलीको कथा सुन्दाखेरि मैले तरकारी खाइरहेको थिएँ, त्यो तरकारी नै मैले फ्याँकिदिएँ, मलाई त्यति आन्दोलित गर्यो। मलाई लाग्छ तपाईँलाई पनि त्यति आन्दोलित गर्छ होला। 13 वर्षको एकजना केटा चोकतिर हो, चोकतिर केटा हो, चोकतिर भनेर चाहिँ चोकतिर निस्किरहेको थियो। त्यतिकैमा चाहिँ चारैतिरबाट चाहिँ एक जमात मान्छेहरू गुन्डाहरू आएर के काम बिराएको थियो कि थियो। त्यसपछि उसलाई चाहिँ फुटबल हाने जसरी हान्न थाल्यो। सुनिरहनु भएको छ कुरा? फुटबल हानिरहेको जसरी हानिरहेको थियो भने ब्रुसलीले माथि गएर कराएर चिच्याएर के भन्छ, ए तिमीहरूले मलाई फुटबल हाने जसरी हान्यौ, एक दिन पख म तिमीहरूलाई, एक दिन पख म तिमीहरूलाई कम्फ्यु सिकेर म तिमीहरूलाई धुल्लो पिठो बनाइदिन्छु, म धुल्लो पिठो बनाइदिन्छु। त्यो पागलपन थियो सर, त्यो जुनुन थियो सर, त्यो एउटा भूत सवार थियो सर, त्यो आन्दोलित हृदय थियो सर। त्यो बिजनेसमा पनि त्यो हृदय चाहिन्छ सर। डेल कम्पनीका माइकल डेलले त्यसै गरी जुनुनले आइबिएमलाई उड्डान उठान बनाइदिएको थियो सर। त्यो बिजनेस कहानी म तपाईँलाई पछि बताइन्छु। सुइचिरो होन्डाले 1949मा तपाईँको एउटा चाहिँ कम्पनी बनाइदिएर माइकल के अरे साइकल चलाइरहेको मान्छेले साइकलमा मोटर बनाएर मोटरसाइकल बनाइदिएर तपाईँको दुनियाँको 60% अर्थतन्त्र होन्डा मोटरसाइकलले लिँदैछ सर। सबै महापुरुष चाहिँ इन्टरप्रेन्योरसिप गरिरहेका मान्छेहरू सबैमा चाहिँ जुनुन चाहिन्छ सर। त्यो पागलपन के, त्यो पागलपन तपाईँमा छ? त्यो पागलपन छैन भने विकास गर्नु साथीहरू, नत्र भने चाहिँ न तु जमी के लिए न तु आसमा के लिए तेरा वजुद है सिर्फ दासता के लिए। बस गरेर मात्र केही पनि हुँदैन सर। समुद्रमा डुबेर पनि केही पनि हुँदैन सर। मोती ल्याउनै पर्छ सर। मोती ल्याएन भने जिन्दगी धोतीले टोपिन्छ। राइट? त्यसको लागि पागलपन चाहिन्छ सर। ताली पनि पागलपनले ठोकाउनु। Thank you so much, thank you so much sir. म तपाईँलाई ग्यारेन्टी दिन्छु, प्रकाश विष्ट भन्ने उहाँको नाम हो। हेर्नुहोस्, मेडिकल पर्सन हुनुहुन्थ्यो, मेरो 4 दिनको मोटिभेसनल ट्रेनिङमा आउनुभएको थियो। मैले भने सर तपाईँ अहिले गरिरहेको कामले तपाईँको जिन्दगी मात्रै काट्ने काम हुन्छ, जिन्दगी मात्रै काट्ने काम हुन्छ, विशेष योगदान हुँदैन सर। पागलपन छोड्नुहोस्, पागलपन काम बाहेक अन्त तपाईँले नसोच्नुहोस् सर। बस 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 यही हो तपाईँको सबभन्दा ठुलो रहस्य। आजभन्दा 9 वर्ष अगाडि अहिले मलाई हिसाब किताब देखाउँदै हुनुहुन्थ्यो, मैले धेरै त्यही 9 वर्षमा त्यो 14-15 करोडको जति चाहिँ कमाएँ। तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने म पैसा हालिदिन्छु। हेर्नुहोस् त, यहाँ साइकलमा मोटर बनाएर मोटरसाइकल बनाइदिएर तपाईँको दुनियाँको 60% अर्थतन्त्र होन्डा मोटरसाइकलले लिँदैछ सर। सबै महापुरुष चाहिँ इन्टरप्रेन्योरसिप गरिरहेका मान्छेहरू सबैमा चाहिँ जुनुन चाहिन्छ सर। त्यो पागलपन के, त्यो पागलपन तपाईँमा छ? त्यो पागलपन छैन भने विकास गर्नु साथीहरू, नत्र भने चाहिँ न तु जमी के लिए न तु आसमा के लिए तेरा वजुद है सिर्फ दासता के लिए। बस गरेर मात्र केही पनि हुँदैन सर। समुद्रमा डुबेर पनि केही पनि हुँदैन सर। मोती ल्याउनै पर्छ सर। मोती ल्याएन भने जिन्दगी धोतीले टोपिन्छ। राइट? त्यसको लागि पागलपन चाहिन्छ सर। ताली पनि पागलपनले ठोकाउनु। Thank you so much, thank you so much sir. सबैलाई साक्षी राख्नुहोस् र भित्रैदेखि एउटा सङ्कल्प गर्नुहोस् अब कि म जति बाँच्छु पागलपन मिसाएर बाँच्छु, मेरो कर्ममा डढेलो लगाइदिन्छु, अरू कुरा मलाई थाहा छैन, म इतिहास बनाइदिन्छु, मेरो सहकारी देशकै उत्कृष्ट सहकारी हुन्छ, मलाई अरू कुरा थाहा छैन। सहकारी त दुनियाँले चलाउँछन्, बिजनेस त दुनियाँले चलाउँछन्, तर इतिहास बनाउने गरी चलाउने चाहिँ जिम्मा मेरो छ, किनभने म एक दिन मर्नु छ, जसरी पनि मर्नु छ, सामान्य ढङ्गले बाँचे पनि मर्नु छ, अलिकति पागलपन जोडेर बाँचे पनि मर्नु छ। एकचोटि सङ्कल्प ठोक्नुहोस्, मजाले भित्रैदेखि सङ्कल्प ठोक्दै आजको दिन इतिहास बनाउने दिन हो।
मेरो एउटा डिसिजन लिनुहोस्, बस हिजो जे भयो भयो त्यसबाट म पाठ सिक्छु र भविष्य मैले सिँगारेरै छोड्छु, सुधारेरै छोड्छु। त्यसको एउटै मात्र रहेछ पागलपन। पागलपन मेरो कर्ममा म पुरै बन्दुकबाट निस्केको गोली जस्तै अथवा चाहिँ अर्जुनले हेरेको त्यो अर्जुन दृष्टि जस्तै बनाउँछु। अरू कुरा मलाई थाहा छैन। भगवान् बुद्धले ध्यानमा पागलपन जोडे, बुद्धत्व प्राप्त गरे। मेरो पागलपन मेरो बिजनेस हो, मेरो बिजनेस हो, मेरो बिजनेस हो। एक दिन मेरो बिजनेस सगरमाथाको चुचुरो जस्तै उचाइमा पुग्छ, शिखरमा पुग्छ। अरू कुरा मैले केही पनि देख्दिनँ। जीना यहाँ मर्ना यहाँ, यसका सिवा जाना कहाँ, बस यसका सिवा जाना कहाँ। अब बिस्तारै बिस्तारै आफूलाई त्यसको लागि तयार पारेको कल्पना गर्दै अब आफ्नो ठाउँमा बिस्तारै बिस्तारै बस्नुहोस्, बिस्तारै बिस्तारै बस्नुहोस् आफ्नो ठाउँमा। ओके, र फेरि नजिकको साथीलाई देब्रे हातले टुच्च लगाइदिनुहोस्, अलिकति टुच्च दिनुहोस्, देब्रे हातलाई टुच्च। किन भन्दाखेरि तपाईँमा त्यो पागलपन भयो भने त्यो अर्को साथीमा सर्छ, तपाईँ कुहिनु भयो भने अर्कालाई पनि कुहिन्छ। किनभने आलु जो चाहिँ एउटा कुहिएको छ भने त्यसले पुरै बोरालाई के गर्छ, पोल्युटेड बनाइदिन्छ। एउटा झिङ्गाले किरा बोकेर आएको छ भने अरू झिङ्गालाई पनि के गर्छ, त्यसले सारिदिन्छ। त्यसकारण यो टुच्च तपाईँले अर्काले लगाइदिइसक्नु भएको छ।